आज चाहिँ म लभको बारेमा बोल्न गइरहेको छु है। मलाई लाग्छ है, this is my perspective and my point of view in लभलाई लिएर, मायालाई लिएर। मलाई चाहिँ के लाग्छ भने जीवनमा है, यो हामी जिउँदो जीवनमा है, सबसेभन्दा प्राइसलेस कुरा चाहिँ हामी जिउँदो छौँ त यो जीवन लाग्छ है पहिलो। सेकेन्ड भनेको लभ एन्ड थर्ड भनेको फिलिङ्स, अनुभव है। मानिसहरू देख्छु त्यो कुराहरूलाई फिल नगरी मर्छन्, इभन आफूलाई नबुझी मर्छन्। तर my case, म त्यो कुराहरूलाई फिल गरेर, म त्यो कुराहरूलाई जिएर एट the end म यो संसारबाट जान चाहन्छु। त्यही हो, हरेक मान्छेले माया डिजर्भ गर्छ। हरेक मान्छेले कसैलाई न कसैलाई माया गरेको हुन्छ, कसैले पाउँछ त कसैले पाउँदैन है। अनि यो स्टेजमा आउँदा चाहिँ मलाई के लाग्छ भने है, वान साइडेड लभ चाहिँ कहिले नगर्नुहोस् है, नेभर। त्यो एकतर्फा भनेको वेस्ट अफ, तपाईँको लागि पनि वेस्ट हुन्छ, सामनेवालाको लागि पनि वेस्ट हुन्छ क्या। किनभने मैले धेरै देखेको छु क्या, त्यो वेस्ट हो क्या, नगर्नु क्या तपाईँ त्यो वान साइडेड। म उसलाई फिल गर्छु, म उसलाई माया गर्छु, उसले मेरो माया बुझोस् नबुझोस्, तपाईँको वेस्ट टाइम क्या। तपाईँ पनि डिजर्भ गर्नुहुन्छ क्या त्यही माया, त्यही टाइपको एफर्ट, त्यही टाइपको एभ्रिथिङ क्या। सो वान साइडेड प्लिज नगर्नुहोस् क्या। तपाईँलाई लाग्दैन, तपाईँ कसैलाई फिल गर्नुहुन्छ, कसैलाई माया गर्नुहुन्छ, तपाईँ उसको राम्रो नराम्रो कुराहरू थाहा छ, उसलाई पनि तपाईँको त्यो कुराहरू सबै थाहा होस्। तपाईँले जस्तो तरिकाको effort, care, love, understanding उसलाई गर्नुहुन्छ, उसले पनि त्यस्तै टाइपको गरोस् भन्ने कहिले सोच्नुहुन्न? म चाहिँ सोच्छु है, म त्यस्तै खालको छु नि त है। अनि म त्यस्तै सोच्छु, म कसैलाई मन पराउँछु भने उसलाई मेरो सबै थाहा होस्, राम्रो नराम्रो, मेरो इन्ट्रेस्ट, मेरो लाइक ननसेन्स कुराहरू पनि सुनिदियोस्, म पनि उसको ननसेन्स कुराहरू सुनौँ, कुनै प्रकारको जजमेन्ट नहोस् है, उसले पनि मलाई कुनै प्रकारको जज नगरोस्। That's it क्या। लाइफलाई म राम्रो तरिकाबाट जिउन चाहन्छु क्या, चाहिँ राम्रो पर्सनसँग है। छैन भने पनि म उसलाई माया गर्छु भने म उसको लागि एभ्रिथिङ क्या, मबाट हुने म उसलाई सर्भ गर्छु क्या। उसले पनि त्यही गरोस्, म त्यही नै आशा राख्छु क्या। किनभने आफूले मन पराएको मान्छेले है आफूलाई पनि मन पराउँछ भने त्योभन्दा ठुलो कुरा के हो र क्या एउटा वुमनको लाइफमा। सो त्यही हो, एज अ तपाईँ कसैलाई मन पराउनुहुन्छ भने उसले पनि तपाईँलाई मन पराउँछ भने मात्रै रिलेसनमा आउनुहोस्, नत्र नआउनुहोस्। वेस्ट टाइम आफ्नो लागि उसको लागि पनि क्या। Equally feel, equally love, equally care, equally effort हुनु पऱ्यो क्या एकअर्काप्रति, अनि मात्रै लाइफ जिउनु सजिलो हुन्छ क्या। ओके, यस्तो तरिकाको पर्सन भेटाउनु हुन्न भने ओके, आफ्नो करियरलाई इम्पोर्टेन्ट दिनुहोस्, हेल्थलाई, फाइनेन्सलाई। एट the and भेटिन्छ, भेटेन भने एक्लै पनि जिउनु सक्छु भनेर चाहिँ अगाडि बढ्नुहोस्। तर बिचमा पायो भने चाहिँ प्लिज जिउनुहोस् लभलाई फिल गरेर, सम होइन, आफूले माया गरेको मान्छेलाई माया गरेर र तपाईँलाई पनि उसले माया गर्छन्, उसँग राम्रो तरिकाबाट जिउनुहोस् क्या। यसमा केही आपत्ति छैन क्या कसैलाई पनि। मान्छेहरू त्यत्तिकै लभ फिल नगरी मर्छन् क्या, सो ब्याड लाग्छ क्या मलाई उनीहरूको लागि। अनि त्यही हो। अनि यसरी लभमा आउनुभन्दा अगाडि चाहिँ आफ्नो पास्टहरूलाई बिर्सेर त्यो एक्सहरूलाई चाहिँ हुन्छ नि, कसै मैले देखेको छु क्या, मान्छे एक्सलाई सम्झिने, एक्सकै बारेमा हुने, एक्सबाट मुभ अन नहुनु सके त्यस्तो मान्छेसँग दुरै बस्नुहोस्, टाइम लिनुहोस्। ऊ अझै पनि स्टिल एक्ससँग मुभ अन भएको छैन भने सो आफ्नो बाटो आफै फाइन्ड गरेर जानुहोस्। इभन तपाईँहरूको रिलेसनमा त्यो बाधा आउन सक्छ क्या। सो त्यही हो, लभलाई फिल गर्नुहोस्। लभभन्दा ठुलो संसारमा केही जस्तो लाग्दैन। सेकेन्डमा मनी पनि इम्पोर्टेन्ट छ, तर माया भएन भने त्यो मनीले के गर्ने क्या। सो एभ्रिथिङ इम्पोर्टेन्ट, तर first priority is life, love, feelings. So तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। त्यही हो, सधैँ आफूलाई माया गर्नु, सधैँ आफूलाई बुझ्नुहोस्, सबले माया पाओस् जस्तो लाग्छ। इभन म पनि पाऊँ लाइफमा माया। सो यति भन्दै यो भिडियो यहाँ एन्ड गर्छु। Love you all.